पर्यटकीय नगरीका रूपमा चिनिने दोलखाको चरिकोटमा सुरक्षा व्यवस्था चुस्त राख्न सीसीटीभी जडान अभियान थालिएको छ। भीमेश्वर नगरपालिकाले जिल्ला प्रहरी कार्यालय दोलखासँग समन्वय गरी सीसीटीभी जडान सुरु गरेको हो। दोलखाको भीमेश्वर नगरपालिकाले पहिलो चरणमा सीसीटीभी क्यामेरा जडान गर्न 42,50,000को टेन्डर आह्वान गरेकोमा जडान कम्पनीले 27,64,000मा टेन्डर स्वीकार्दै काम सुरु गरेको थियो। हाल चरिकोटका 15 स्थानमा सीसीटीभी क्यामेराहरू जडान गरिसकेको र आगामी वर्ष अन्य स्थानहरूमा पनि जडान गर्ने नगरपालिकाको योजना रहेको छ।
एउटा सुरक्षित सहर, अनुशासित नागरिक र सफा नगर यो बनाउने भन्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। त्यही लक्ष्य अनुरूप चाहिँ यो बजार एरियालाई, सहर एरियालाई कसरी चाहिँ एउटा सुरक्षित सहर बनाउने अनि नागरिकहरूलाई चाहिँ सभ्य नागरिक कसरी बनाउने र यो बजारलाई कसरी चाहिँ सफा सुग्घर युक्त बनाउने भन्ने चाहिँ सोच अनुरूप चाहिँ हामीले यो सीसीटीभी क्यामेराको अवधारणा ल्याएका हौँ।
चरिकोट बजारमा रहेका पसलहरू तथा स्थानीयको घरहरूमा चोरी लुटपाटका घटनाहरू घट्ने गरेकोले स्थानीयले असुरक्षित महसुस गरिरहेकोले सीसीटीभी क्यामेरा जडान पश्चात यस्ता घटनाहरूमा कमी आउने प्रहरीको विश्वास छ। जिल्लाको खरीढुङ्गा चेकपोइन्टबाट डिजिटल चेकपोइन्टको सुरुवात गरेको दोलखा प्रहरीले जिल्ला प्रवेश गर्ने प्रत्येक नाकामा डिजिटल चेकपोइन्ट राख्ने तयारी गरिरहेको छ। चेकपोइन्ट र जिल्लामा राखिएका सीसीटीभी क्यामेराहरूले जिल्लाको सुरक्षा स्थितिलाई मजबुत बनाउने र अपराध अनुसन्धानमा पनि सहयोग पुर्याउने प्रहरीको भनाइ छ।
भीमेश्वर नगरपालिका लगायत यहाँका स्थानीय सरकार प्रमुख र उपप्रमुखज्यूहरूको सहयोगमा यो अहिले सीसीटीभी भीमेश्वर नगरपालिकामा राख्न सुरु भएको छ भने सबै स्थानीय तहहरूको सपोर्टमा सहयोगमा अब हामीले जिल्ला प्रवेश गर्ने नाकाहरूमा डिजिटल चेक पोइन्ट पनि राख्नलाई प्रत्येक वर्ष तिनवटा नाकालाई हामीले आइडेन्टिफाई गरेका छौँ। यसपालि यो खरीढुङ्गामा डिजिटल चेक पोइन्ट राख्नलाई उहाँहरूले सुरुवात गर्नुभएको छ भने।
दोलखा जिल्ला सुरक्षाको दृष्टिकोणले अत्यन्त संवेदनशील जिल्ला मानिन्छ। चीनसँगको उत्तरी सिमाना तथा काठमाडौँ एवं तराईबाट प्रवेश गर्ने यातायातको केन्द्रबिन्दु पनि चरिकोट रहेको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 34वटा सवारी दुर्घटनामा परेर 11 जनाले ज्यान गुमाएका थिए भने यस आर्थिक वर्षको मङ्सिर महिनासम्म 19वटा सवारी साधन दुर्घटना भएकोमा 6 जनाले ज्यान गुमाएका छन्। दुर्घटनाबारे अनुसन्धान गर्न प्रहरीलाई अप्ठ्यारो भइरहेको अवस्थामा सीसीटीभी जडान पश्चात सहज हुने जिल्ला ट्राफिक प्रहरी कार्यालयको भनाइ छ।
बजार एरियामा चाहिँ सीसी क्यामेराहरू नभएको कारणले हामीलाई सवारी दुर्घटना अनुसन्धानमा, सवारी व्यवस्थापनमा कठिनाइ भइरहेको थियो। अब सीसी क्यामेरा भएपछि हामीलाई बजार व्यवस्थापनमा, ट्राफिक व्यवस्थापनमा सहज हुने विश्वास लिएका छौँ। यो जुन सीसी क्यामेरा राखेर सहरलाई सौन्दर्यकरण गरिदिएकोमा भीमेश्वर नगरपालिका विशेष गरी नगर प्रमुखज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद।
सुरक्षित सहर, सभ्य नागरिक र सफा नगरको अवधारणा जडान गर्न सुरु गरेको सीसीटीभी क्यामेराले आपराधिक गतिविधि मात्र नभई नगर क्षेत्रमा जथाभावी फोहोर गर्नेहरूको पनि निगरानी गर्ने भएपछि स्थानीय खुसी छन्।
आवश्यक पनि थियो, हुनु पनि पर्छ र गर्नु ठिकै पनि लाग्छ, राम्रै पनि हो। तर प्रायः जस्तो सीसी क्यामेराहरू राखेर पनि कहिले अफ हुने के के हुने हो, यस्तो नभएर सधैँभरि चलिरहेर चाहिँ राम्रै हुन्थ्यो होला।
भीमेश्वर नगरपालिकाले जडान गरेको सीसीटीभी क्यामेराले प्रविधिको विकास सँगसँगै चरिकोटमा हुँदै आइरहेको अपराध, दुर्व्यसनी र अराजक क्रियाकलापलाई नियन्त्रणमा सहज हुने विश्वास लिएको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।